Rockville Management College, Kalimpong. Admissions open for 2025-2026. Good day everyone. My name is Pratna Lepcha and I am from a small town, Teesta. I am a final year student in Rockville Management College and I'm very grateful to RMC because they have helped me secure a position as a HOT in a reputed brand of hotel, the Park Group of Hotel. Yes, I'm very grateful to RMC for paving my way to success.
रेन खमरी, तपाईँहरूको यो 17 तारिकको जुन चाहिँ प्रोग्राम छ रेली रोक्नु आसुङ, यसको बारेमा छोटो जानकारी दिनुहोस्।
लस खमरिमो र अरे मिगदुम छ 17 तारिक कैसाउरे रेली रोक्नु आसुङ नि। त्यो आसुङ चाहिँ के हो भन्दाखेरि जुन चाहिँ रेली र पालाको दोभान छ त्यहाँ चाहिँ हामी त्यो जुन चाहिँ प्रोग्राम गर्छौँ। र विशेष प्रोग्राम चाहिँ के हो भन्दाखेरि पहिला हाम्रो पिता पुर्खाहरूले यो रेलीको जुन चाहिँ त्यहाँ मिलन छ पाला र रेलीको त्यहाँ भेटमा त्यहाँ चाहिँ हाम्रोहरू गएर यो रेली रोक्नु उङ्यत जुक्नु हुचाम अथवा उङ्यल्नु हुचाम गाचिबु भन्ने एउटा प्रोग्राम जस्तै कस्तो भन्दाखेरि चाहिँ दुवाली फर्काएर माछा मार्ने जुन चाहिँ प्रथाहरू थियो रहेछ। त्यो चाहिँ किन राख्थ्यो भन्दा चाहिँ त्यति बेलाको समयमा अब वरिपरिको जुन चाहिँ युवा युवतीहरू पनि आएर त्यहाँ पिकनिक खाँदै दुवाली फर्काउँदै जाल हान्दै माछा मारेर जुवारी परेर त्यहाँ एकाअर्कासँग भेटघाट गरेर अब मन परापर भए पनि त्यहाँबाट बिहा पनि गर्ने यस्तो प्रथा चाहिँ त्यो रेली र पालाको दोभानमा पहिलादेखि हाम्रो बाजे बोजूले न्युथिङहरूले मनाउँदै आएको रहेछ। र त्यसले गर्दाखेरि हामी सेजुमले पनि यसलाई जीवित राख्नुको लागि हामीले यसलाई रेली रोक्नु उङ्यत आसुङ भनेर गर्छौँ। र यसमा चाहिँ धेरैजनाले अब पूजापाठ भनेर मात्र सोच्छ, यो चाहिँ पूजापाठ चाहिँ होइन खासै। त्यो दिनको जुन चाहिँ प्रोग्राममा दुवाली फर्काउने, माछा मार्ने, नाचगान गर्ने, जुवारी पर्ने जुन चाहिँ त्यहाँ गएर गर्नुभन्दा अगाडि चाहिँ हामी अब लेप्चा जातिले त्यहाँको जुन चाहिँ हाम्रो दोकहरू भन्छ अथवा सिमे भूमि देवी देवताहरूको कुरा गर्छौँ, त्यहाँहरूलाई चाहिँ गएर हामीले सृष्टिकर्ताहरूलाई पुकार्दै त्यहाँको दोकहरूलाई चाहिँ हामी मनाउँछौँ। पहिला आज हामी यहाँ यस्तो माछा मार्छौँ, जाल हान्छौँ, गीत गाउँछौँ, नाच्छौँ, जुवारी पर्छौँ। यसको लागि त्यहाँको जति पनि सिमे भूमि छ तपाईँहरूलाई असुविधा हुन्छ, तपाईँहरूलाई अलिकति डिस्टर्ब हुन्छ र यसको लागि चाहिँ हामीलाई माफी देऊ है भन्दै चाहिँ बिहान अलिकति हामीले त्यसरी पूजापाठ गरेर चाहिँ हाम्रो त्यो कार्यक्रम सुरु हुन्छ। र म यो 17 तारिक तपाईँकै मार्फत सबैलाई यसो जालहरू पनि बोकेर आउनुहोस्, बल्छीहरू पनि बोकेर आउनुहोस् र हामी त्यहाँ दुवाली फर्काउँदै नाचगान गर्दै परिवार परिवार पिकनिक खाँदै त्यो रेली रोक्नु उङ्यत आसुङ चाहिँ मनाउँ भन्ने चाहिँ म आह्वान गर्छु। टोक्ची म।